अबको पालो खास खास खबर। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निःशुल्क खोप लगाउने निर्णय गरेका छन्। मन्त्रीस्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थालिने मन्त्रालयको तयारी रहेको छ। 15 दिन सञ्चालन हुने अभियान अन्तर्गत देशैभरका किशोरीहरूलाई खोप दिइनेछ। राप्रपाका प्रमुख सचेतक तथा जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी ओलीलाई आज 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा भाग लिन पुगेका प्रधानमन्त्री समक्ष उनले राजनीतिक नियुक्ति रोक्न र व्यवस्थित सञ्चालनको व्यवस्था मिलाउन माग गरेका छन्। स्याउ केन्द्रित उत्पादनका लागि कृषि केन्द्रको स्थापना र सडकको स्तरोन्नतिको माग पनि उनको छ। नेपालको काठमाडौँ महानगरपालिका र जापानको मात्सुमोतो नगर बीचको भगिनी सम्बन्ध नागरिक स्तरका कार्यक्रममा विस्तार भएको नगर प्रमुख बालेन शाहले बताएका छन्। सम्बन्ध स्थापनाको 35औं वर्षको अवसरमा काठमाडौँको अवलोकन भ्रमणका क्रममा रहेको मात्सुमोतो नगरपालिकाका प्रमुख योसिनाओ गान नेतृत्वको प्रतिनिधि मण्डलसँग भेट गर्दै महानगर प्रमुख शाहले आगामी दिनमा सहकार्य निरन्तर रहने बताएका हुन्। रासोपाले उपनिर्वाचनका उम्मेद्वारको टिकट बाँड्ने अधिकार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। अनौपचारिक केन्द्रीय समितिको बैठकले उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने जिम्मेवारी बुर्लाकोटीलाई दिएको हो। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि टिकट बाँड्ने अधिकार बुर्लाकोटीलाई दिएको हो। आफूले निर्मला पन्त घटना प्रत्यक्ष देखेको दावी गर्दै मिडियामा आएका व्यक्तिसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। नवराज अर्याल नामक व्यक्तिले एक अन्तर्वार्तामा आफूले घटना प्रत्यक्ष देखेको र घटनामा 3 जना संलग्न रहेको दावी गरेका थिए। सोधपुछका क्रममा अर्यालका कुरा विश्वास गर्न लायक नभएको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज 8 मौसम।